आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आगामी फागुन 21 गते हुने तय भएको निर्वाचनका लागि नयाँ दलहरू समेत सहभागी भएका छन् र परिणाम आफ्नो पक्षमा पार्न अहोरात्र खटिरहेका छन्। आज मैले आगामी निर्वाचन र नयाँ दलको अवस्थालाई लिएर बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य वरिष्ठ पत्रकार केदार खड्का। स्वागत छ
हस्, धन्यवाद देवजी।
तपाईँलाई पनि। राजनीतिकै नशा लाग्यो कि भूत चढ्यो? पत्रकारिताबाट स्वाट्टै राजनीतिमा आउनुभयो।
अब त्यसलाई अब दुईटै ढङ्गले हेर्न सक्नुहुन्छ। म एउटा पत्रकारिताबाटै एउटा जीवनको करियर सुरु गरेको मान्छे, बिचमा विकासको क्षेत्रमा काम गर्न गएँ र पूर्वार्धको अवस्थामा ती सबै अनुभवहरूलाई एकचोटि चाहिँ नीतिगत तहमा पुगेर योगदान गरौँ त मुलुकको लागि भनेर त्यो हिसाबले चाहिँ अनुभवलाई संस्थागत गर्न खोजेको त्यतिको लागि नै हो।
आफ्नो अनुभवलाई राजनीति मार्फत समाजलाई सेयर गरौँ भन्न खोज्नु भएको। अनि फेरि त्यसको लागि तपाईँ परम्परागत दल रोज्नु भएन, नयाँ दलतिर जानुभयो।
म परम्परागत दलबाटै विद्यार्थी राजनीति गरेको मान्छे, त्यही दलहरूसँग सामिप्यता, त्यसका नेताहरूसँग मेरो सामिप्यता पहिले पनि थियो र अहिले पनि भइ नै रहन्छ। तर त्यो पुराना दलहरू आफू संलग्न भएको दल चाहिँ अलिकति क्रोनिक हुन गयो। त्यसको एउटा तहमा पुगेर नेताहरू यस्तो जाम हुन पुग्यो जहाँ परिवर्तनै गर्न अत्यन्त गाह्रो भयो।
पुरानो दल तपाईँले अहिले यहाँ उल्लेख गर्न मिल्छ, कुन दलमा हुनुहुन्छ?
मिल्छ। म कङ्ग्रेसको नेवी सङ्घमा चाहिँ विद्यार्थी राजनीति गर्थेँ, त्यसले गर्दा मेरो पृष्ठभूमि त्यसबाट आएको छ र त्यसमा मेरो रिग्रेट चाहिँ छैन।
ए अँ
तर पछिल्लो पटक यो नेताहरू माथिल्लो तहमा थिग्रिन थालिसकेपछि त्यसलाई अलिकति धक्का पनि दिनु थियो, उनीहरूलाई पाठ सिकाउनु पर्ने थियो। एक हदसम्म नेपाली कङ्ग्रेसमा त्यो एउटा यसपटकको परिवर्तनबाट केही योगदान पनि पुगेको छ। तर त्योभन्दा अगाडि नै म एउटा नयाँ दलबाट नै उनीहरूलाई त्यसमा धक्का दिनुपर्छ भनेर सुरु गरिसकेका हुनाले मेरो तन मन धन सबै चाहिँ अहिले अब उज्यालो नेपाल पार्टीसँग आबद्ध छु र यसैबाट नै आफ्ना अनुभवहरूलाई संस्थागत गर्ने प्रयास गर्नेछु।
भन्छन् नि, कुइनाले पहाडलाई ठोक्न थाल्यो भने लास्टमा कुइनै खुस्किन्छ भन्छन्। तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो चाहिँ त्यस्तो लाग्दैन मलाई।
त्यो चुनौती किन मोल्नुभयो?
त अर्को के लाग्छ,
काङ्ग्रेस, एमाले, माओवादी भन्ने त पहाड ठान्छन् आफूलाई।
मलाई त्यस्तो लाग्दैन दीपकजी। एउटा कोट्याउन सुरु गरिसकेपछि रुख पनि ढल्छ, पहाड पनि ढल्छ। हामीले कोट्याउन सुरु गरेका छौँ, हामीले एउटा नयाँ संस्कार दिन खोजेका छौँ। हाम्रो प्रारम्भिक नीति नै के छ भने हामी कुनै पनि दललाई, हाम्रा प्रतिस्पर्धी दललाई हामी गाली गर्दैनौँ। उहाँहरूका राम्रो पक्षका कुराहरूलाई हामी राम्रै भनिदिन्छौँ र उहाँहरूका गलत भएका कुराहरूलाई गलत भनिदिन्छौँ। त्यस कारण त्यो संस्कार एउटा पोलिटिकल कल्चर हामी सुरु गर्न खोज्दैछौँ। त्यस कारण भाषिक र भाष्य परिवर्तन गर्न खोज्दैछौँ। त्यही कारण चाहिँ उज्यालो नेपाल पार्टीको हाम्रो अध्यक्ष हुनुहुन्छ कुलमान घिसिङ, एउटा गर्विलो एउटा क्षमता योग्यता जुन ठाउँमा रहँदाखेरि पनि उनले आफ्नो योग्यता प्रुफ गरेर आउनुभएको छ र परिपक्व नेतालाई हामीले नेता बनाएका छौँ र उहाँलाई अगाडि बढेका छौँ र त्यसमा हामीलाई गर्व नै लागेको छ।
कुलमान घिसिङज्यू, म आउँदैछु। तर सामाजिक सञ्जालहरू हेर्ने हो भने त तपाईँहरू त कता कता हुनुहुन्छ, देखिनुहुन्न नि त, छायामा हुनुहुन्छ त। तपाईँको पनि पार्टी छ भनेर मैले सोध्नुपर्ने अवस्था छ नि त,
हामी छौँ, त्यसलाई हामी पटक्कै लिँदैनौँ।
अन्यथा नमानिदिनु होला फेरि।
पत्रकार साथीहरूको 360 डिग्रीको प्रश्नको उत्तर दिन हामी तयार छौँ। त्यसकारण सामाजिक सञ्जालको राडारबाट जुन आशयमा प्रस्तुत गर्नुभयो हामी त्यस्तो पनि छैनौँ, हामी छौँ। तर हामीहरूमा केही आक्रमणहरू भएका छन्। हाम्रा सामाजिक सञ्जालमा भएका कन्टेन्टहरूलाई अल्गोरिदम लगाएर कन्ट्रोल गर्ने प्रयासहरू भएका छन्। तर यद्यपि
कसले गरेका छन् त्यो नयाँ तपाईँहरूका प्रतिस्पर्धी नयाँ भनेकाहरूले कि मैले अघि भनेका पहाड जस्ता ठिङ्ग उभिएका पुरानाहरूले?
केही नयाँ र केही पुराना पनि छन्, किनभने सम्भवतः हामीलाई थाहा छ सुन बन्नको लागि आगोमा डढिनै पर्छ। हामी त्यो पोलिएर र आफूलाई सुनको एउटा 24 क्यारेटको सुन बन्न हामी तयार छौँ।
र अकबरी सुनलाई पछि लाउनु पर्दैन भन्छन्। तपाईँहरू अकबरी नै हो क्या हो?
हामी त्यसको तयार छौँ।
तपाईँहरू अकबरी नै हो?
हामी अकबरी नै छौँ, हाम्रो नेतृत्व अकबरी नै छ। त्यसमा हामीलाई कुनै ऊ चाहिँ असहज मान्नुपर्ने स्थिति छैन।
तर तपाईँहरूको उठान बैठान चाहिँ त्यति सुखद देखिँदैन।
हामी गर्व गर्छौँ।
पार्टी गठन गर्नुभयो, लगेर अर्को पार्टीमा विलय गराउनुभयो, फेरि 12 दिनपछि फर्केर आएर होइन हामी त छुट्टै अस्तित्व बन्नुभयो।
भन्नुभयो नि त।
दिपकजी, तपाईँले असाध्यै मिठो ठाउँमा कुरा उठाउनु भएको छ। एकदम त्यो भङ्गालो जुन किसिमको हामीले वार्ताको भङ्गालोलाई लिएर गएको थियो, त्यो भङ्गालोमा सही ठाउँमा उठाउनु भएको छ। हामीहरू त्यो जुन गलत भयो त्यो नियमित आकस्मिकताभित्र परेको हो। किनभने हामीले एउटा सकारात्मक सोचका सहित एउटा परिवर्तनशील पार्टीहरूको चाहिँ ऐक्यबद्ध तरिकाले जाउँ, अलिक बृहत्तर रूपमा जाउँ भन्दाखेरि त्यो जुन संस्कारलाई हामीले इन्कल्केट गर्न खोज्दैछौँ, त्यसमा चाहिँ हामीले प्रस्फुरण गर्दै खोज्दैछौँ, त्यो अन्य साथीहरूबाट त्यो हुन सकेन र त्यसको लागि हामीलाई केही सेटब्याक चाहिँ भयो र त्यसलाई हामीले हाम्रो नेतृत्वले आएर हाम्रो केन्द्रीय समितिमै आफ्ना आत्मालोचित पनि भइसक्नु भएको छ, गलत भएको पनि भन्नुभएको छ। त्यसलाई हामीले
कुलमानजीले आत्मालोचना गर्नुभयो।
आत्मालोचना भन्नुहोस् अथवा त्यसलाई हाम्रो केही गल्ती नै भयो भने त्यसमा चाहिँ हामी केन्द्रीय सदस्य छौँ भने हामीले पनि त्यो जिम्मा लिन्छौँ।
तपाईँहरू कुन पवित्र उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्नुभएको थियो र त्यहाँ पवित्रता के रहेनछ र तपाईँहरू चाहिँ कमण्डलु बोकेर हिँड्नुभयो त?
हामीले लागेको थियो यो ठुला पार्टीहरू, त्यसलाई हेरौँ, ठुला पार्टीहरूको लागि अलिकति धक्का दिनको लागि परिवर्तन चाहने शक्तिहरू एक ठाउँमा आउनुपर्छ र त्यो मानेमा चाहिँ हामी यसरी जुट्यौँ भने अझ हामी प्रभावकारी हुन्छौँ र उनीहरूका कमी कमजोरीहरू र थिग्रिरहेका फोहोरहरूलाई पनि हामी सफा गर्न सक्छौँ भन्ने ढङ्गले त्यहाँ प्रवेश गर्न खोजेका थियौँ। तर जुन किसिमले जुन पार्टीसँग हामीले त्यो नजिकिएका थियौँ, गएका थियौँ, त्योभित्र उहाँहरू त्यो संस्कारमा अटाउन सक्ने त्यो रहेनछ।
के रहेछ त्यो भन्नु? के व्यक्तिवादी, अहम,
त्यो प्रवृत्ति, क्षमता, योग्यता, अहम, अब त्यो सबै खालको त्यो सबैको पुञ्ज चाहिँ त्यहाँभित्र चाहिँ रहेछौँ।
घृणा, ईर्ष्या?
त्यसकारण त्यसबाट चाहिँ अगाडि बढ्नलाई हामीलाई चाहिँ त्यति धेरै ठिक लागेन र हामी चाहिँ पृथक बस्नै पर्छ र हाम्रो चाहिँ जुन किसिमको फाउन्डेसन फिलोसफी छ, सिद्धान्त छ, हाम्रा दृष्टिकोणहरू छन्, त्यो दृष्टिकोणमा हामीले पृथक भएरै बस्नुपर्छ भन्ने ढङ्गको आम सहमति र कतिपय त यस्तो पनि रह्यो दिपकजी कि हाम्रै साथीहरूमध्येबाट पनि त्यहाँ भएको नेतृत्वलाई नेतृत्व मान्न तयार भएन, त्यो पनि छ।
तर तपाईँहरूको
कुलमानजी जसरी ब्याक हुनुभएको छ त्यो नेतृत्व मान्न तयार भएनौँ हामीले, किनभने त्यो त्यहाँको नेतृत्वको जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमिलाई हाम्रा चाहिँ ऱ्याङ्क एन्ड फाइल केन्द्रीय सदस्यहरूले नेता मान्न तयार भएनन्, त्यो पनि हो।
नेतृत्व बेदागी नै थियो होइन?
हामी अहिले पनि हामी बेदागी नै छौँ।
तर तपाईँहरू दागीहरूलाई कहाँ कहाँ बोकेर हिँड्नुभयो क्या?
त्यसलाई त्यो सकारात्मक परिवर्तन ल्याउन सकिन्छ कि भनेर भयो, अलिकति दुर्घटना पनि भयो। जसरी कुलमानजीलाई हाइज्याक शैलीमा लिएर गइयो त्यो हाम्रो अपेक्षा थिएन, हाम्रो तयारी थिएन।
हाइज्याक मात्रै गरिएन, हाइज्याक गरेर लगेर ढोकै थुनियो तपाईँहरूलाई।
हाइज्याक मात्रै लिएर ढोका थुनियो र एउटा एस्कर्टिङ गरेर लगियो, जुन बेलासम्म हामीलाई जानकारी नै छैन। हाम्रा साथीहरू हामीहरू सँगै बसिरहेका छौँ, तल बोलाइयो, उहाँलाई गाडीमा उठाएर लिएर गइयो, हामीलाई त पछि भइसकेपछि पनि थाहा भयो।
त्यो उहाँले उजुर बातिल गर्नुभएको भए त अपहरण नै हुने रहेछ नि त त्यो त, होइन?
त्यसकारण त्यो अब
कानुनले त तपाईँलाई अपहरणको व्याख्या गर्ने रहेछ नि त।
दिपकजी तपाईँले सही कुरा उठाउनु भएको छ। हामी राजनीति गर्ने मान्छेहरू सकेसम्म हामी मुद्दा लडेर हिँड्दैनौँ, हामी प्रतिवाद गर्छौँ, बौद्धिक रूपमा हामी प्रतिवाद गर्छौँ,
तर कुलमानजीले मलाई अपहरण गरियो भनेर केस दर्ज गर्ने हो भने दर्ज चाहिँ हुने रहेछ होइन, कानुन बमोजिम।
गर्थ्यौँ। तर हामीले सुविचारित ढङ्गले नै राजनीतिक दलहरू मुद्दा लडेर हिँड्ने होइन, जनमतमा जाने हो, जनताको आवाजलाई सुन्ने हो र जनतालाई भन्ने हो, जनतासँग माफी माग्ने हो कि जनतासँग अभिमत माग्ने हो कि जनतासँग जाने हो। हामी अदालत धाउने होइन, अदालत भनेको अन्तिम रिसोर्टमा हो। अदालतका लागि पनि हामी नीति तयार गर्ने मान्छेहरू त्यही अदालतलाई फेरि गिजोलिरहनुहुन्न भन्ने मान्यता राख्छौँ, नत्र हामीलाई प्रशस्त चाहिँ त्यहाँ ठाउँ नभएको होइन। हामी मुद्दा गर्ने, लड्ने सड्ने हाम्रो योग्यता पनि छ, हामीसँग चाहिँ क्षमतावान वकिलहरू हामीसँग हाम्रै समूह आउँछ, हामी जान सक्थ्यौँ। तर हामीले भन्यौँ होइन, हामी राजनीतिक दलहरू मुद्दा लडेर हुने होइन, जनताका एजेन्डाका कुरा, जनताको विकासका उन्नयनका कुराहरू गरेर हिँड्ने हो, हामी त्यतातिर जाने होइन भनेर हामीले उहाँहरूलाई सर्लगै छोडेर हिँड्दा हो।
तपाईँहरूलाई त्यो यो रासोपा नाम गरेको पार्टीसँग एकता हुनुपर्ने सम्मोहन चाहिँ के थियो, के रहेछ उहाँहरूसँग त्यस्तो गुरुत्वाकर्षण भन्छ नि, आकर्षण गर्ने, आकर्षित?
त्यो आकर्षण चाहिँ होइन, त्यो गइसकेपछि एक किसिमले सहमति नै हाम्रो नेतृत्वले गरिसकेपछि हामीले नेतृत्वले गरेको सहमतिलाई हामीले असहमति जनाउनु थिएन, हामीले त्यसलाई ओनरसिप लियौँ, त्यो बाध्यकारी हिसाबले हामीले ओनरसिप लिएको मात्रै हो। र त्यहाँबाट हामीले सकेसम्म हामी त त्यहाँबाट फिर्ता ल्याउनै चाहन्थ्यौँ, हाम्रो नेतृत्वले त्यहाँ फिर्ता ल्याउनै चाहन्थ्यो। अधिकांश हाम्रो केन्द्रीय सदस्यहरूको अभिमत त्यही नै थियो। त पछि अब नेतृत्वले आएर अलिकति परिस्थिति बताइसकेपछि हामीले पनि रियलाइज गऱ्यौँ र उहाँलाई हामीले एक किसिमले चाहिँ आफ्नो पार्टीमा फिर्ता ल्याएर जग्गा जाएर हामी प्रस्तुत गऱ्यौँ।
तपाईँ गोरेटो नखनिकन पहिरोमा पर्नु त भयो नि त। तपाईँका थुप्रै मान्छेहरू धोका दिएर उतै बसे,
कहिलेकाहीँ त्यो चाहिँ केही मान्छेहरू आउँछन् जान्छन्,
मुलुक बनाउँछु भनेर पार्टी खोल्नुभयो र एउटा सांसदमा लगेर खरिद बिक्री त गर्नुभयो त तपाईँका थुप्रै मान्छेहरूले, होइन र?
केही मान्छेहरू गए, के यस्ता राजनीतिक पार्टीहरूमा हामीलाई थाहा थियो, सुरुमै हामीलाई थाहा थियो केही लोभी पापीहरू घुसेका हुन्छन्, उनीहरूलाई पनि व्यवस्थापन गर्दै त्याग्दै जानुपर्छ, छोड्दै जानुपर्छ, राम्रा मान्छेहरूको हुल लिएर हिँड्नुपर्छ भनेर लागेका छौँ हामीले। त्यसकारण केही मान्छेहरूलाई हामीले छोडेर हिँड्ने हो।
जसले एउटा सांसद भन्ने पदका लागि आफ्नो निष्ठा आदर्श त्याग्छ, त्यस्ता मान्छेले मुलुक बनाउँछन् भन्न जनताले पत्याइदिनु पर्छ।
त्यो लाग्दैन, त्यो लाग्दैन, त्यो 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 दुर्भाग्य त्यही नै हो, नेपाली राजनीतिको दुर्भाग्य त्यही नै हो।
रिमा विश्वकर्मादेखि लिएर थुप्रै
अब दिपकजी, हामी कसैको नामै चाहिँ लिँदैनौँ। जो साथीहरू जानुभयो उहाँहरूको चाहिँ आगत भविष्य राम्रै होस् भन्ने कामना गर्छौँ। तर जे गर्नुपर्ने थियो त्यो नैतिकतापूर्ण व्यवहार थिएन। त्यसकारण जहाँ जानुभएको छ, हामी कहाँ भएका फोहोरहरू कसैमा लाएर जान्छन् भने त्यो डम्पिङ साइडमा फालेको रूपमा हामीले हेर्छौँ।
फोहोर भनेपछि बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदियो।
त्यो फाल्नुपर्ने थियो, कुनै डम्पिङ साइडमा गयो, त्यो डम्पिङ साइडमा जानु
तपाईँहरूका लागि बढार्नु पर्ने थियो ढिलो चाँडो त्यो कसिङ्गरलाई अहिले हावाले, रासोपा नाम गरेको हावाले बढारेर लग्यो, लगिदियो।
थियो, बढाएर
यो चाहिँ सत्य होइन।
न त्यो सत्य हो। हामीले त्यो
कुलमानजीले देखेको चाहिँ रासोपा कस्तो रहेछ तपाईँहरूलाई सेयर गर्नुभयो होला नि त।
गर्नुभयो, उहाँले प्रशस्तै भनी पनि सक्नु भएको छ। र कुलमानजीले त्यहाँभित्रको व्यवहार, त्यहाँको राजनीतिक चरित्र, राजनीतिमा एउटा राजनीतिज्ञमा हुनुपर्ने गुण, त्यो केही पनि नभएको एउटा एक किसिमको हुल्लडबाज, एक किसिमको चाहिँ स्याडिस्टिक व्यवहार, एक किसिमको the day one भन्छ नि, द मोमेन्टमा नै धोकाधडी सुरु गर्ने त्यो चरित्र चाहिँ उहाँहरूको देखिएको छ।
तर
त्यसकारण त्यसमा हामीहरू त्यति धेरै चासो राखिरहेको छैनौँ।
समाजको मास बुलिङ चाहिँ कस्तो छ भने घन्टी घनन
त्यसलाई त दिपकजी यसलाई पोलिटिकल बबल भन्नु पर्ला। कहिलेकाहीँ पोलिटिकल चुनावको बेलामा पोलिटिकल बबल आउँछ, त्यो बबल हो। हामी त्यो बबलमा पर्दैनौँ। हामी एउटा सुविचारित ढङ्गले राजनीति गर्न चाहन्छौँ, स्थायी ढङ्गले लान्छौँ। हामी यो आगामी चुनाव मात्रै हेरेका छैनौँ, हामी सुदूर चुनाव हेरेका छौँ, सुदूर चुनाव हेरेका छौँ। आउँदै आगामी त अर्को वर्षको चाहिँ स्थानीय चुनाव पनि हामीले हेरेका छौँ, त्यसपछि आउने प्रदेशसभाको निर्वाचन हेरेका छौँ, त्यसपछि आउने सङ्घीय चुनाव निर्वाचन हेरेका छौँ। त्यस कारण एउटा निर्वाचन मात्रै हाम्रो केही होइन, यो निर्वाचन हाम्रो सिकाइ हुनेछ। यद्यपि यो सिकाइमा हामी 40 भन्दा बढी सिट ल्याउने हाम्रो आकाङ्क्षा र अपेक्षा र हाम्रो क्यालकुलेसन छ।
अहिले पनि
अहिले पनि हामी त्यसमा छौँ। हामी हेर्नुहोस्,
151 रासोपा ल्याउने, 40 सिट तपाईँहरू ल्याउने भनेपछि चाहिँ करिब 200 सिट तपाईँहरू भनेपछि 75 चाहिँ 75 नयाँ पुराना भनिएका अथवा अरू दलको भागमा पर्ने भयो।
हामी ल्याउने, हजुर, अरूको हिसाब दिपकजी, अरूको हिसाब,
राजा ल्याउँछु भन्नेदेखि लिएर गणतन्त्र टिकाउँछु भन्ने सम्मका चाहिँ त्यति पर्ने भयो।
अरू दलको कुराहरू हिसाब किताब दिपकजी जस्तो तिखर पत्रकारहरूले गर्दै गर्नुहोला। हाम्रो 40 सिटको कुरा हामी कुरा गर्छौँ र हाम्रो हिसाब बजारमा देखिनु पर्दैन, सोसियल मिडियामा देखिनु पर्दैन। हाम्रो हिसाब जसरी अहिले तपाईँले बत्ती बालिराख्नु भएको छ नि यो कोठामा, यो बत्ती हो। कुलमानजीको परिचय पटक पटक दिइराख्नु पर्दैन। कुलमानजी घर घरको बत्ती हो, कुलमानजी घर घरको बत्ती हो।
उज्यालो नेपाल भन्नु पर्छ।
चाहे पहाड होस्, चाहे हिमाल होस्, चाहे तराई होस्, चाहे सुदूर पूर्व होस्, चाहे सुदूर पश्चिम होस्, आज जहाँ जहाँ तपाईँ बत्ती बलेको देख्नुहुन्छ कुलमान त्यहाँभित्र हुनुहुन्छ कि किन नबुझ्या? हाम्रो हुल चाहिँदैन, हाम्रो सोसियल मिडियामा हल्ला चाहिँदैन। कुलमानजी अलरेडी मतदाताको हृदयमा प्रवेश गरिसक्नु भएको छ र हाम्रा जो एम्बेसडरहरू हुनुहुन्छ, हाम्रा जो निर्वाचनमा भाग लिएका उम्मेदवारहरू हुनुहुन्छ, हाम्रा एम्बेसडर हुन्, उज्यालो नेपालका एम्बेसडर हुन्। हाम्रो 119 जना उम्मेदवारहरू विभिन्न जिल्लामा विभिन्न चुनाव निर्वाचन क्षेत्रमा खटिरहनु भएको छ। हाम्रा एम्बेसडर हुन्, उहाँहरू पुगिराख्नु भएको छ र कुलमानजीको सन्देशलाई लिएर उहाँ गइराख्नु भएको छ।
तपाईँ पार्टीको घोषणापत्र पनि लेखिरहनु भएको छ, तपाईँहरूले के के उठाउँदै हुनुहुन्छ, के के भयो नेपालमा, के के हुन सकेन, के के गर्न सकियो, के के गर्न सकिएन र के के गर्दा ती गर्न नसकिएका कुराहरू छन्?
लेख्दैछु मैले, त्यसको संयोजक भएर मैले काम गर्दैछु। हामीले विगतको राजनीतिलाई हामीले तिक्ततापूर्ण ढङ्गले हेरेका छौँ। यद्यपि विगतमा भएका लोकतान्त्रिक अभ्यास अगाडि बढेको कुरालाई, लोकतन्त्रलाई अगाडि बढेको कुरा, संविधान निर्माण भएको कुरालाई हामीले सकारात्मक रूपले लिएका छौँ। त्यसमा जनजीविकाको सवालमा, त्यसपछि वर्गीय हितका सवालमा त्यो कुरालाई हामीले सकारात्मक रूपले लिएका छौँ। तर राजनीतिक स्थायित्व नभएको, अनियमितता बढी भएको, भ्रष्टाचार भएको र शक्ति केन्द्रित भएको र नेताहरूको चरित्रमा सुधार नआएको, नेताहरूको दम्भी नेताहरूको उसमा लोकतान्त्रिक संस्कार विकास नभएको कुरालाई हामीले विरासतमा छोडेर आगत दिनहरूमा हामी राजनीतिक सिद्धान्तका ठेली भन्दाखेरि पनि हामी आर्थिक उन्नयनका कुरा गर्छौँ। हाम्रो मेनिफेस्टोमा निर्वाचन प्रतिबद्धता पत्र भन्छौँ हामीले, त्यो प्रतिबद्धता पत्रभित्र हामीले नागरिकका जीवनशैलीसँग कुरा गर्छौँ, उनीहरूको आम्दानीका कुरा गर्छौँ, हाम्रो हाइड्रो पावरको उत्पादनसँग काम गर्छौँ, हामी नेचुरल रिसोर्सेसहरूलाई कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा गर्छौँ। हामी चाहिँ आयातमुखी हाम्रो आर्थिक अवस्थालाई हामी निर्यातमुखी आर्थिक अवस्था कसरी गर्न सक्छौँ र हामीसँग आइटीको जुन किसिमको टेक्नोलोजी छ र त्यो जुन किसिमको युथहरूको इन्गेजमेन्ट छ त्यसलाई हामीले कसरी बाहिर पठाउन सक्छौँ, कृषकहरूको ले घर दैलोमा उत्पादन गरेको कुरालाई हामीले नेसनल्ली कन्जम्सन कसरी गर्न सक्छौँ र हामीले यो आयात प्रतिस्थापन गरेर हाम्रा उत्पादनहरू विदेशी बजारमा हामीले सक्षम तरिकाले पठाउन सक्छौँ भन्ने ढङ्गले हामीले अगाडि बढाउँछौँ। हामी हेल्थका कुरा गर्छौँ, एजुकेसनको कुरा गर्छौँ, सिनियर सिटिजनका कुरा गर्छौँ, युथका कुरा गर्छौँ। हामीले यी सबैको जीवन परिवर्तन गर्ने कुराहरू चाहिँ हामीले गर्छौँ र हामीले 5 वर्ष र 10 वर्षको योजना अहिले तय गरेका छौँ। त्यसकारण हाम्रा अधिकांश तपाईँले भोकाबुलरी शब्द भण्डार हाम्रो यो निर्वाचन घोषणा पत्रमा देख्नुहुन्छ भने सैद्धान्तिक राजनीतिक सिद्धान्तको लफाजी भन्दा हामी आर्थिक उन्नयनका भाषाहरू त्यहाँनिर कुरा गर्छौँ, त्यसको भोकाबुलरीका हामी बढी कुरा गरिरहेका हुन्छौँ। त्यसकारण पानी कसरी प्रयोग गर्न सकिन्छ, हाम्रो पहाडको उत्पादनलाई कसरी बढाउन सकिन्छ, हाम्रो तराईको भूमिको उपरलाई सहज फसल उत्पादन गरेर निर्यातमा हामीले वृद्धि हामी कसरी गर्न सक्छौँ, हाम्रो चाहिँ दैलेखको जुन किसिमको खाने उत्खनन भएको छ त्यो खाने उत्खननलाई हामीले चाहिँ कसरी स्वदेशी उत्पादन र विदेशी मार्केटलाई हामीले कुरा गरेर वातावरणमा चाहिँ हामीले योगदान गर्न सक्छौँ भनेर यो ढङ्गले हामीले यो अहिलेको हाम्रो यो निर्वाचन प्रतिबद्धता पत्र निर्माण गरिरहेका छौँ।
अब अलिक दिन तपाईँहरूले लिभिङ टुगेदर गर्नुभयो नि त, अलिक दिन लिभिङ टुगेदरमा त बस्नुभयो तपाईँहरू होइन?
12 दिनको हजुर।
त्यसपछि फेरि तपाईँहरू है त यहाँबाट घर जम्न हुने रहेछ भनेर फर्किनु भयो,
त्यो लिभिङ टुगेदर दिपकजी, त्यो the day वानदेखिको हाम्रो लिभिङ टुगेदर ठिक थिएन,
सहवास भएन तपाईँहरूको।
त्यो हुने सम्भावना नै भएन, किनभने त्यो हार्दिकतापूर्ण नै थिएन। हार्दिकतापूर्ण हामीले जुन हदसम्म फ्लेक्सिबल देखाएका थियौँ,
तर पनि तपाईँहरूले जोसँग केही दिन लिभिङ टुगेदर गर्नुभयो उसले चाहिँ के छ भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने, मुलुक चुड्कीका भरमा चाहिँ परिवर्तन गर्ने भनेर देशव्यापी दौडा गरिरहेको
अब त्यसलाई हामीले खासै त्यति ठुलो रूपमा देखाएको छौँ। यो पोलिटिकल बबललाई हामीले त्यति धेरै विश्वास गर्दैनौँ, हामी बबल होइनौँ। बबलमा विश्वास गर्ने साथीहरूले केही गर्नु होला। हरेक चुनावमा 5 वर्षमा हुने, 3 वर्षमा आउने हाम्रो जुन नेपालको चुनाव छ, हरेक चुनावमा एउटा न एउटा बबल आउँछ। त्यो बबल उहाँहरूले लिइराख्नु भएको छ। बबल कुनै पनि बेलामा फुट्न सक्छ। त्यसलाई त्यति ठुलो हामीले रूपमा ल्याएको छैनौँ।
छ। त्यो उहाँहरूको त्यो बबल बेलुनै हो।
त्यो बेलुनै हो, कुनै पनि बेला फुस्किन्छ। त्यो एउटा हुइम हो, हुइम हो। त्यो हुइम आएको छ, त्यो हुइमले केही सिट सङ्ख्याहरू उहाँले बढाउनु होला, त्यो स्थायित्व चाहिँ होइन, त्यही संस्कार होइन। बालेनलाई कति दिन टिक्नुहुन्छ रविजीले, त्यो पनि हामी हेर्दैछौँ।
सम्यक पूर्व भनेको उहाँको खुट्टामा घाउ भएर अहिले अपरेसन गर्नु परिरहेको छ।
अब त्यसलाई चाहिँ हामीले उहाँको स्वास्थ्य लाभको कामनै गर्छौँ, त्यो संस्कार हामी दिन चाहन्छौँ।
सायद त्यो उहाँ बिरामी नहुनुभएको भए ती लफडा सुरु भइसक्थ्यो अहिले।
एकदम कमर बेसी अगाडि नै भइसक्थ्यो
त्यसको मात्रा आकार कत्रो हुन्थ्यो त्यो चाहिँ परिणामले देखाउँथ्यो होइन।
होइन। त्यहाँभित्रको कुराहरू हामीलाई आउन थालिसकेको छ। त्यहाँभित्रको वातावरण, त्यहाँभित्रको सफोकेसन कसरी भइरहेछ भन्ने हामीले बुझिसकेका छौँ, त्यो आइसकेको छ।
त्यो के हुन्छ अब? त्यो झ्यालले हुन्छ कि ढोकै फोडेर त्यो विस्फोट हुन्छ कि झ्यालबाटै त्यो गर मिल्छ कि के हुनसक्छ?
होइन, केही समय चुनाव
त्यो एयर कन्डिसनबाटै हुन्छ
त्यो ढोका फुट्न, ढोका नै फुट्न सक्छ। त्यो भेन्टिलेसन त्यति सजिलै नहोला।
भनेपछि चुनाव अगाडि नै उहाँहरू चाहिँ दुई कित्ता हुनुभयो भने पनि आश्चर्य नमाने हुन्छ।
हजुर, त्यति चाँडै त नहोला। त्यो 30-35 दिनको त्यो हल ऊ चाहिँ होला, हनीमुन पिरियड चाहिँ होला। त्योभन्दा पछिको चाहिँ त्यो देखिँदैन, त्यो सम्भावना छैन।
त्यसपछि त्यहाँबाट त्यो उहाँहरूको मिलापत्रले सन्तान उत्पादन चाहिँ हुँदैन, यो चाहिँ सत्य हो।
किनभने जुन बालेनलाई उहाँले प्रधानमन्त्रीको अफर गर्नुभएको छ, उहाँको विधानमा त्यो कुरै छैन। विधानमा बाहिरको संसदीय दलको नेता हुने, एउटा बाहिरबाट आएको पार्टी बनाएको मान्छेले नेता बने उहाँको विधानमा त्यो प्रोभिजनै छैन भने त्यो त्यहाँका जो लगानी गरेका छन्, 3-4 वर्ष लडभिड गरेका छन्, माइती घर सुतेका छन्, पुलिसको पिटाइ खाएका छन्, ती कार्यकर्ता के चुप लाएर बस्छन् र?
संसदीय दलको नेता हुन्छ भनेपछि परिणाम जत्रो आए पनि चुनावपछि त्यो दुई फ्याँको त्यो पार्टी
त्यो हो, चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो। बरु त्यो दुई फ्याक भएर आउने, त्यो दुई फ्याक, त्यो दुई फ्याक बन्ने जुन साथीहरू हुनुहुन्छ त्यसलाई हामी उज्यालो नेपालमा अनबोर्ड गर्छौँ, यहाँ ल्याउँछौँ हामीहरू।
सरकार बन्नु अगाडि भनौँ न, चुनावपछि सरकार बन्नु अगाडि त्यो पार्टी दुई फ्याँक हुन्छ।
यहाँ ल्याएर पोलिटिकल संस्कार, परिपक्व नेतृत्वको छत्र छायामा हामी उहाँहरूलाई मेन्टरिङ गर्छौँ, कोचिङ गर्छौँ।
कसरी राजनीतिक नेतृत्वलाई हाँक्नुपर्छ भन्ने कुरा। कुलमानजी त टेस्टेड मान्छे हो नि, चाहे हिजो चिलीमे हाइड्रो पावरमा बस्दाखेरि उहाँले गरेको नेतृत्व होस्, चाहे विद्युत प्राधिकरणमा गएर बसेको गरेको नेतृत्वको परिपक्वता होस्, चाहे चाहिँ 115 दिन ऊर्जा मन्त्री हुँदाखेरि देखाएको उहाँको रिपोर्ट कार्ड होस्, सबैमा त कुलमानजी अब्बल प्रस्तुत हुनुभएको छ नि।
तर चुनाव गराउँछु भनेर गएर फेरि बिचैमा भागेर हिँड्नुभयो नि त, उहाँलाई त्यो धब्बा त लाग्यो नि।
दीपकजी, त्यो थिएन। त्यो सुशीला कार्कीले उहाँलाई विदाई गरिरहँदाखेरि जुन भाषा, इमोसनल भाषा प्रयोग गर्नुभएको छ नि, तपाईँ जतिको योग्य मन्त्रीलाई शुभकामना भनेर भन्नुभएको छ नि, त्यो थिएन। कुलमानजीले पहिले नै भन्नुभएको थियो, म त भोलि पार्टीमा जाने मान्छे हो।
तर उहाँ त्यो नजाँदा चाहिँ बेटर हुन्थ्यो होला नि त।
नजाँदाखेरि सुशीलाजीको पहिलेको बाइट पनि याद गर्नु होला, यदि कुलमानजी नआएको भए त क्याबिनेटै गठन हुने अवस्था थिएन भनेर उहाँले सार्वजनिक बोल्नु भएको छ नि। त्यो कुरालाई पनि संज्ञानमा लियोस् न, पत्रकार साथीहरूले बिर्सिदिनु भएन।
भनेपछि त्यति बेला उहाँले सुशीलाजीलाई पनि सहयोग गर्नुभयो पछि।
दिलो ज्यानले सही गर्नुभयो र उहाँलाई सुशीलाजीले थाहा थियो, प्रधानमन्त्रीलाई थाहा थियो कि कुलमानजी कुनै पनि बेलामा यहाँबाट बिदा हुनुहुन्छ भनेर थियो। सबै तयारी गरिसकेपछि निस्किनु भएको छ नि त। निर्वाचनको वातावरणको 80% तयारी गरिसकेपछि कुलमानजी बाहिर आउनु भएको छ भन्दाखेरि हामीले कहीँ पनि धोका दिएको छैनौँ, हाम्रो नेतृत्वले कहीँ पनि चुकेको छैन।
अब तपाईँहरूले लिभिङ टुगेदरमा रासोपासँग रहेको भएकै बेला भोगेको क्षतिलाई चाहिँ कसरी पुर्ताल गर्नुहुन्छ तपाईँहरूले?
केही क्षतिहरू भएको छ। हामी चाहिँ 2 step forward 1 step ब्याकबाट गएका छौँ। हामी 2 कदम अगाडि 1 कदम पछाडि,
लेनिनले त्यो बेला भन्नुभएको थियो, दुई कदम अघि एक कदम पछि।
त्यसलाई हामीले लिन्छौँ। हजुर, हामी त्यसरी लिन्छौँ। अब हामीलाई केही क्षति भयो, हाम्रो जुन किसिमको स्पिरिटमा गएको थियो, तर त्यसबाट हामी आक्रोशित चाहिँ भएका थियौँ, हामी निराश छैनौँ। हाम्रा साथीहरू बिस्तारै आफ्नो चाहिँ चुनाव क्षेत्रमा जुन ढङ्गले अन्डर करेन्टमा काम गरिराख्नु भएको छ, एउटा हेर्नुला निर्वाचनमा फागुन 22, 23, 24 गतेपछि दीपकजी उज्यालो नेपाल तपाईँले देख्नुहुन्छ त्यो बेलामा।
अब जनताले अहिले कतिपय जनताको नयाँ नयाँ भन्ने खालको भाष्य खालको एउटा चाहिँ मासमा हेर्ने हो भने त्यो देखिन्छ। अब तपाईँहरू रासोपा घन्टी नबजाएर तपाईँहरूको चुनाव चिन्ह चाहिँ किनमा भोट हाल्ने जनताले?
होइन, हामीसँग सबैभन्दा पहिले त परिपक्व नेतृत्व छ।
उनीहरूलाई किन नहाल्ने, तपाईँहरूलाई किन हाल्ने? अब
उनीहरूका कुरा उनीहरूतिर लाग्नु होला। हामी चाहिँ आह्वान के गर्छौँ भने जुन किसिमको त्यो त्यहाँ उतापट्टिको नेतृत्वप्रतिको अविश्वास छ, त्यो अविश्वासभन्दा हामी धेरै माथिको हाम्रो नेतृत्व छ। एउटा स्टेबल लिडरसिप हामीले पाएका छौँ। हाम्रो पार्टीभित्रको सबैभन्दा ठुलो एसेट भनेको स्टेबल नेतृत्व छ, टेस्टेड नेतृत्व छ। त्यो मानेमा पनि हामीलाई बलेको चिमा भोट हाल्नुपर्छ। र सँगसँगै हामीले पहिलेको जुन समानुपातिको सिट गुमाएका थियौँ, त्यसको क्षतिपूर्तिका लागि हामीले राष्ट्रिय परिवर्तन पार्टी, युवाहरूको जेनजीहरूको पार्टीसँग हामीले चाहिँ सहकार्य गरेका छौँ। त्यसमा हामीले बाँसुरी चिन्हमा पनि मत हाल्नको लागि आह्वान गर्छौँ।
दुईटा चिन्ह छ तपाईँहरूको अहिले।
त्यसकारण हाम्रो प्रत्यक्षतर्फमा बलेको चिन्हमा अभिमत दिनु पर्यो तमाम हाम्रो मतदाताज्यूहरूले भने समानुपातिकमा हाम्रो बाँसुरी चिन्हमा लाउनु पर्यो।
बाँसुरी बजाउनु पर्यो,
त्यो त रिदमिक छ दीपकजी। एकातिर बाँसुरीको धुनमा बले बत्ती बालेर, उज्यालो बत्ती बालेर बाँसुरीको धुनमा मत दिइरहँदाखेरि कुन चाहिँ मतदातालाई सन्तुष्टि नहोला, आराम नआउला।
बत्ती बाल्ने, बाँसुरी बजाउने,
कृष्णजीले बजाएको बाँसुरीको धुनमा उज्यालो बत्तीमा आफ्नो योग्यता यसको
राधाहरू मक्ख पार्ने विचारमा हुनुहुन्छ।
परख गर्दाखेरि, राजनीतिलाई परख गर्दाखेरि, योग्यतम नेतृत्वलाई हामीले सिंहदरबारमा पठाउँदाखेरि र उसले गर्ने नेतृत्वले भोलि यो मुलुकको आर्थिक उन्नयनमा योगदान गर्दाखेरि कुन चाहिँ आमालाई, कुन चाहिँ बुवालाई, कुन चाहिँ दाइलाई, कुन चाहिँ आमालाई, कुन चाहिँ दिदीलाई, कुन चाहिँ भाइलाई चित्त नबुझ्ला होला, रहर नगर्ला।
अब म तपाईँलाई भन्छु, अहिले मुलुकमा एउटा नयाँ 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 भन्ने एउटा चाहिँ छ, के रहेछ यो समस्या चाहिँ के हो? नयाँ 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 भन्ने
नयाँमा चेत बोकेर आएको उज्यालो नेपाल पार्टी हो। हामी नयाँ चेत लिएर आएका छौँ, चेत सहितको पछाइत आएका छौँ, हामीले एजेन्डा सहितका आएका छौँ।
चेतसहितको चाहिँ उज्यालो नेपाल पार्टी होइन?
हाम्रो वेबसाइटमा गएर हेर्नु हो भने हाम्रो चाहिँ हामीले ल्याउने आर्थिक विकासका, आर्थिक उन्नयनका एजेन्डाहरू त्यहाँ पाउनुहुन्छ। हामीले अब ल्याउने यो निर्वाचन प्रतिबद्धता पत्रमा हामी त्यो चेतसहित आउँदैछौँ। त्यसले गर्दाखेरि हामीसँग स्पष्ट खाका लिएर आउँदैछौँ। हामी सुदूर भविष्य ल्याउँछौँ। हामी यो निर्वाचनमा हामीले जुन चाहिँ 60 देखि 65 सिटको हामीले आकलन गरेका थियौँ, अहिले हामी 40मा आएका छौँ।
र त्यो 40 सिटलाई हामीले एउटा चाहिँ बेन्च मार्कको रूपमा लिएर जान हामी जाँदैछौँ। त्यसकारण त्यो धरातललाई त्यो बेसलाइनबाट हामी उठेर अगाडि बढ्दैछौँ। त्यसकारण त्यो तरिकाको एउटा लामो दृष्टिकोण राखेर, लामो ध्येय राखेर हामी आएका छौँ। त्यसकारण त्यो मानेमा राजनीतिमा त एक किसिमको विगतको तिक्तता, विगतको चाहिँ मान्छेहरूमा आएको निराशा, युवाहरूमा आएको फ्रस्ट्रेसनभित्र हामीले यो देशमा केही गर्न सकिन्छ भनेर एउटा राजनीतिले जुन दिशाबोध निर्देश गर्नुपर्ने हो, त्यो दिशा निर्देश गर्ने हिसाबले हामी आएका छौँ। त्यसकारण हामी असाध्यै रणनीतिक ढङ्गले र एउटा त्यो जुन किसिमको हाम्रो पार्टीभित्रको एउटा जुन केमिस्ट्री छ नि, त्यो रसायन छ नि, त्यो रसायन त्यो किसिमले हामी विकास गरेका छौँ। त्यो किसिमका हामीले हाम्रा प्रतिनिधिहरू हामीले छनौट गरेका छौँ।
तर तपाईँहरूमाथि चाहिँ फेरि जातीय मुद्दाहरू बोक्नुभयो भन्ने एउटा गम्भीर आरोप लागेको छ पहिचानका नाममा।
त्यो आउन सक्छ त्यो पहिचानका कुराहरू। त्यो पहिचान त दीपकजी त्यो क्षेत्रीलाई पनि चाहिएला पहिचान, बाहुनलाई पनि चाहिएला, सेता मगु राली सबैलाई पनि चाहिएला, तराईलाई पनि चाहिएला, हाम्रो चाहिँ सुदूरपश्चिमको थारूलाई पनि चाहिएला, सेता मगुराली सबैलाई चाहिएन नि। पहिचानको मुद्दा त हाम्रै संविधानले निर्धारण गरेको कुराहरू होइन र प्रियाम्बलमा हामीले लेखेको कुरा होइन र त्यसकारण पहिचानको कुरा उठाउनु ठुलो कुरो होइन।
तर जातीय पहिचानको कुरा गर्दैछु म।
तर यसलाई हेरौँ र जातीय पहिचानको कुरा पनि हेर्नुहुन्छ भने त्यो मुद्दा उठेको छ। जुन दिनसम्म त्यो पहिचानका कुरालाई राउन्ड टेबलमा बसेर छलफलमा बसेर तपाईँ त्यसको सम्बोधन गर्नुहुन्न त्यो बेलासम्म त त्यो त द्वन्द्व त भइरहन्छ नि, होइन? द्वन्द्व त बसिरहन्छ। हामीले कतिपय मुद्दाहरू अहिले पनि समाधान गर्नुपर्ने कुरा आउँछ। त्यो कतिपय कुराहरू कुलमानजीलाई हामीले उज्यालो नेपालको पार्टीबाट अहिले पनि हामीले प्रधानमन्त्रीको प्रोजेक्टसम्म लिएर गएका छौँ कि हाम्रो कुलमानजी हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हो। र प्रधानमन्त्रीको क्यान्डिडेट राख्ने बित्तिकै केही साथीहरूलाई ए यो मुलुकमा चाहिँ एउटा जनजातिको छोरो चाहिँ प्रधानमन्त्री हुने भनेर ईर्ष्या, डाहा, छटपटी जुन विगतको विरासत छ नि त्यो विरासतकाहरूले उठाएको छटपटी र हल्ला हो, त्यसलाई हामीले लिएका छौँ। त्यसकारण चाहिँ हाम्रा हिमालका साथीहरूलाई जुन किसिमको यिनीहरूले पहिचानको मुद्दा उठायो भनेर भन्न त्यति उपयुक्त हुँदैन। त्यहाँभित्र राजनीति त्यो पार्टीभित्र म केदार खड्का भन्ने पनि छु नि त। त्यहाँ नेपाल सरकारको लामो समयसम्म काम गर्नुभएका पूर्व सचिव अनुप कुमार उपाध्याय जस्ता पनि त फाउन्डर, त्यसको प्रेसिडेन्ट त उहाँ हो नि, अध्यक्ष त उहाँ हो नि। त्यहीँभित्र केदार खड्का पनि छ नि। हाम्रो केन्द्रीय कमिटीमा हेर्नुहुन्छ भने त्यो जातीयका कुराहरू त्यो छैन, त्यो किसिमको फिल त्यहाँभित्र हामी गर्दैनौँ। हामी त केन्द्रीयका पार्टीमा हामी त दैनिक जस्तो त्यहाँनिर बसिरहेको हुन्छौँ, त्यहीँ छलफल गरिरहेको छौँ। हाम्रा सबै त्यहाँ जाति पनि, गुरुङ पनि छन्, राई पनि छन्, लिम्बू पनि छन्, त्यहाँ खड्का पनि छन्, त्यहाँ उपाध्याय पनि छन्, त्यहाँ केसी पनि छन्, त्यहाँ थारू पनि, चौधरी पनि छन्। त्यो एउटा विविधताभित्र त्यहाँनिर छ। त्यसले गर्दाखेरि त्यो जातीय पहिचान चाहिँ हामीसँग प्रतिस्पर्धा गर्न नचाहने र डराउने, हाम्रो नेतृत्वदेखि डराएका मान्छेहरूले फैलाएको हौवा हो, त्योभन्दा माथि चाहिँ होइन जस्तो लाग्छ मलाई। त अब जानेर चाहिँ तपाईँको अलिकति प्रचार प्रसारको क्रममा हाम्रो निर्वाचन प्रक्रियामा जाँदाखेरि हिमाली भेगमा गएर जानुहुन्छ भने त्यहाँ डेफिनेटली चाहिँ राई लिम्बू कुरा आउँछ, त्यहाँनिर तामाङहरूको उपस्थिति देखिन्छ, गुरुङहरूको उपस्थिति देखिन्छ भने त्यसलाई चाहिँ एउटा अगाडि लिएर आएर मुखडामा लिएर आएर कसै कसैले त्यो भनिरहेको देखिन्छ। तर हाम्रो नेता तराईमा जाँदाखेरि त्यहाँ मधेसीको बाहुल्यता देखिएको छ नि त, थारूमा गएर त्यहाँ कुरा गर्दाखेरि थारूहरूको उपस्थिति त्यहाँ देखेको छैन। त्यस कारण हामी कहाँको जुन केन्द्रीय कमिटीको जुन संयोजन छ त्यसमा कुनै जातीयताको कुनै अनुभव छैन। मैले त्यहाँभित्र बस्दाखेरि कुलमानजीमा त्यो कुनै फिल देखाएको छैन। कुलमानजी सबैसँग समान उसमा दूरीमा बसेर काम गर्ने मान्छे हो, त्यो दृष्टिकोण राखेर आउनुभएको। हिजोसम्म उहाँ चाहिँ चिलिमेमा हुँदाखेरि, विद्युत प्राधिकरणमा हुँदाखेरि सम्म कुनै जातीयताको कुरा नआउने, अब जब जुन दिन कुलमानजीले लाई हामीले प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर हामीले अगाडि बढायौँ, अनि त्यसपछि उहाँ जातीयताको ट्याग लगाउने भनेको चाहिँ त्यो स्याडिस्टिक व्यवहारबाट हामीमाथि भएको आक्रमण हो। त्यसलाई हामीले चिरेर जान्छौँ भन्ने लाग्छ मलाई।
तपाईँहरू कुलमानजीको नेतृत्वमा आगामी नेपालको मार्गचित्र तय गर्न चाहनुहुन्छ, भविष्य?
चाहन्छौँ भने हामीले त दृढ निश्चयका साथ आएका हौँ, आइसकेका छौँ। त्यसकारण हाम्रो चाहिँ मेनिफेस्टोमा हामी कुलमानजीलाई प्रधानमन्त्रीको क्यान्डिडेटकै रूपमा लिएर जान्छौँ हामीले।
अनि तपाईँले अघि हामी कसैको नाम लिन चाहँदैनौँ भने पनि नयाँबाट बालेन्द्र शाह भनेर केही दिन त कुलमानजीले नै पनि त त्यो कुरा स्वीकारेर हिँड्नुभयो नि त फेरि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ
है, त्यसलाई त हामीले दुर्घटना भन्यौँ नि त, त्यो दुर्घटना भन्यौँ, त्यसलाई त हामीले स्वीकार्यौँ त। हामीहरू त्यसमा
भनेपछि बालेन्द्र शाहका नेतृत्वमा मुलुक अगाडि बढ्यो भने मुलुकमा झन् ठुलो दुर्घटना हुन्छ भन्ने आत्मबोध भएपछि कुलमानजी ब्याक हुनुभयो। यसरी बुझौँ त्यसो भए त्यसलाई मैले च्यालेन्ज गरिनँ भने, म युयुत्सु हुन सकिनँ भने, महाभारतमा अन्तिम क्षणमा शङ्ख बज्ने बेलामा भीष्मले भन्नुभयो कि को को कता कता लाग्ने हो, अब अन्तिम फाइनल गरेर चाहिँ यो लास्टमा युयुत्सु भन्नुभयो कुलमानजी,
त्यो सकिने, किनभने त्यो किसिमको हामी त्यो दोष हामी लिनेवाला छैनौँ।
करिब करिब त्यो हामीलाई सबैलाई नै त्यो नै भयो, सत्यका पक्षमा, सत्य पक्ष हामीलाई त्यो छनक भयो।
सत्यको पक्षमा पाण्डवतिर फर्के जस्तो
किनभने यसरी यो पोलिटिकल बबलभित्र हामीले एकैचोटि फुट्नु छैन क्या, बरु उनीहरूलाई हामीले मेन्टरिङ कोचिङ गर्नु छ, स्कुलिङ हामीले त दिनुपर्ने छ।
नयाँ सबै उस्तै होइनन् भन्ने सन्देश दिनु पर्यो।
यस, हामी त्यही नै गर्छौँ।
खास अहिले लडाइँ त्यही हो।
त्यसलाई पनि लिन सक्नुहुन्छ। जुन किसिमको उत्ताउलोपना छ नि, उनीहरूको त्यो उत्ताउलोपना छ, एउटा पुराना दलहरूको निम्छरोपना, ढिपी होइन, दम्बी जुन चरित्र छ, त्यसको विकल्प ठ्याक्कै फेरि त्यो उत्ताउलो होइन, त्यो अराजकता होइन, त्यो एउटा तिक्ततापूर्ण अराजकतापूर्ण पृष्ठभूमिको नेतृत्वभित्र कुलमान्छे बस्न सुहाउँदैन।
भनेपछि तपाईँहरू सृजनात्मक प्रतिस्पर्धा गर्न चाहनुहुन्छ तपाईँहरू त्यसो भए होइन?
हामी जस्तो मान्छेहरू त्यहाँ गएर बस्न सुहाउँदैन। हामी सबैसँग
त्यसलाई सृजनात्मक प्रतिस्पर्धा भनौँ।
सबै नेताहरूप्रति, सबै दलका पार्टीहरूप्रति हाम्रो समान दृष्टिकोण छ, सम्मान गर्छौँ। हामी तुच्छ भाषा हामी प्रयोग गर्दैनौँ, चाहे हाम्रो सार्वजनिक मञ्च होस् कहीँ होस्, हाम्रो केन्द्रीय नेतृत्वको निर्देशन नै त्यही छ।
तपाईँहरूको दृष्टिकोणमा अथवा कुलमानजीको
हामी संस्कारी राजनीति गर्न चाहन्छौँ।
दृष्टिकोणमा चाहिँ भनौँ ल, रासोपाको नेतृत्वमा मुलुकको हातमा पुग्यो भने चाहिँ के हुन्छ, के विश्लेषण गर्नुभएको छ उहाँले? र त्यो चेत चाहिँ
हामी उनीहरूको अराजकताबाट मुलुकलाई हामी बचाउँछौँ। एउटा प्रतिपक्षको भूमिकामा बसेर पनि हामी त्यसलाई अराजकताबाट बचाउँछौँ। यदि केही गर्यो भने बबल फुट्ने सम्भावना बढी हामीले देखेका छौँ। यदि बबल नफुटिकन केही समय उहाँले सरकार सञ्चालन गर्नुभयो र मुलुकलाई अराजकतातर्फ धकेल्नुभयो भने मुलुकलाई बचाउने काम उज्यालो नेपाल पार्टीले लिन्छ।
भनेपछि स्पिड ब्रेकर, रासोपाको स्पिड ब्रेकर चाहिँ उज्यालो नेपाल पार्टी नै हो।
कुलमानजीको नेतृत्वमा उज्यालो नेपाल पार्टी लिन्छ। कसैको होइन, कसैले पनि भोलि अन्य कसै पार्टीले पनि अरू शक्तिहरू पनि आएर त्यो नेपाललाई अप्ठ्यारो पार्ने र नेपाललाई भाँडभैलो मचाउने चरित्र देखिन थाल्यो भने त्यसको स्पिड ब्रेकर हामीले गर्छौँ।
अब तपाईँलाई म मुलुक एउटा धारका हिसाबले भन्ने हो भने संविधानले गणतन्त्रलाई स्वीकार गरेको छ, गणतन्त्रको मुलुक हो यो, होइन? राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीहरूले होइन यो देशमा राजासहितको प्रजातन्त्रको परिकल्पना पनि गरेका छन्। कतिपय सङ्घीयता खारेजको पक्षमा छन्, कतिपय धर्मनिरपेक्षको पक्षको खारेजमा पनि छन्, होइन? रासोपा जो तपाईँहरूले छोडेर आउनुभयो अब उसको यो कुरामा क्लियर छैन। तपाईँहरूको चाहिँ यी संवैधानिक विषयहरूमा तपाईँहरूको मत के हो? तपाईँहरू गणतन्त्र छोड्न खोज्या हो कि सङ्घीयता छोड्न खोज्या हो कि धर्मनिरपेक्ष छोड्न खोज्या हो कि संस्थागत गर्ने हो तपाईँहरू?
हामी दीपकजी, जति पनि विवादका विषयहरू छन् नि, त्यो विवादका विषयहरूलाई एउटा पार्टीले एउटा लाइन लिएर सिद्धिनु भन्दाखेरि पनि हामी त्यसलाई सहमतिको वातावरणबाट संसदमा एउटा बहुमतको छलफल गरेर 2/3 मेजोरिटीबाट छलफल भएका आएको बेटा विषयबाट निर्क्योलबाट हामी निर्क्योल गर्न चाहन्छौँ। त्यसकारण संविधान संशोधन गर्ने विषयहरूलाई अहिले नै विवादको चरम चुलीमा लान चाहँदैनौँ। संविधान संशोधन गर्नुपर्छ, त्यसमा हामी स्पष्ट छौँ। शासकीय संरचनालाई परिवर्तन गर्नुपर्छ, त्यसमा हामी स्पष्ट छौँ। तर त्यो सहमतिपूर्ण वातावरणबाट छलफलबाट हामी तय गर्न चाहन्छौँ।
तपाईँहरू गणतन्त्रमा स्पष्ट हो कि होइन?
गणतन्त्रमा हामी स्पष्ट छौँ, सङ्घीयतामा स्पष्ट छौँ,
सङ्घीयतामा, धर्मनिरपेक्षमा
धर्मनिरपेक्षमा त्यसलाई छलफलमा लान चाहन्छौँ। हामीहरू
छलफलको विषय हो धर्मनिरपेक्ष चाहिँ।
छलफलको विषयमा भने लान्छौँ हामी। राजाको विषयमा छलफलको विषयमा जानेर शक्तिका कुराहरू छन्, त्यो शक्तिका र विवादास्पद कुराहरू छन्, त्यो विवादास्पद कुराहरू एउटा पार्टीले बोकेर हिँड्ने होइन। त्यो चाहिँ आम सहमति, सबै पोलिटिकल पार्टीहरूको सहमतिबाट हामी जानुपर्छ। त्यसकारण एउटा पार्टीले उठाएर मुलुकलाई फेरि अराजकताको ढङ्गमा लानु हुँदैन। जसरी 52 सालमा 51 सालमा जुन दुर्घटना भयो, एउटा पार्टीले एउटा एजेन्डा लिएर जाँदाखेरि मान्छेको दिमागलाई उराल धुराल पारेर जसरी पोलराइज गरिदिने काम हो, त्यो हामी गर्न चाहँदैनौँ। यसलाई हामी सहमतिको दस्तावेज गर्न चाहन्छौँ। अब राजनीतिक एजेन्डामा छलफल गर्नको लागि जनतालाई उठाउन दिनु हुँदैन भन्ने लाग्छ। हामी जनतालाई काम गर्न दिनुपर्छ, राजनीतिक सहमति राउन्ड टेबलमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने गर्छौँ हामीहरू।
पछि तपाईँहरूको ब्रह्मले देखेको, तपाईँहरूको उज्यालो नेपाल पार्टीको ब्रह्मले देखेको धर्म र राज संस्थाका बारेमा चाहिँ नेपाली समाजमा गहिरो विमति विवादहरू छन् भन्ने चाहिँ तपाईँहरू स्वीकार्नुहुन्छ?
यो विवाद छ, यो विवाद छलफलबाट शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ र सबैले यो मुलुकमा बाँच्ने, सबैका आस्थामा सम्मान हुने र जित जितको अवस्थामा मुलुकलाई लानुपर्छ भन्ने लाग्छ। कसैलाई पनि दबाएर हुँदैन। अबको लोकतन्त्रले, अबको गणतन्त्रले कुनै वर्ग विशेषलाई, समुदाय विशेषलाई, धर्म विशेषलाई दबाउने उठाउने काम गर्दैन। यसलाई सबैले बाँच्ने र सबैले मेरो देश हो भनेर लानुपर्छ।
भनेपछि राज संस्थालाई स्पेस दिनुपर्छ भन्ने तपाईँहरूको मत हो।
जनमतले निर्णय गर्ने कुराहरू त्यो एउटा शक्तिको रूपमा आइसकेको कुराले नकार्न सकिँदैन। एउटा शक्ति स्थापित भएको छ, त्यो हामीले मात्रै होइन, यो देशको पूर्व राष्ट्रपतिले भनिसक्नु भएको छ, प्रधानमन्त्रीहरूले भन्नुभएको छ, सांसदहरूले बोलिसक्नु भएको छ, मन्त्रीहरूले बोलिसक्नु भएको छ। त्यो विषय एउटा शक्ति हो, त्यसलाई त नकार्न सकिँदैन, त्यसलाई इग्नोर गरेर जाने होइन। कसरी सहमतिमा ल्याउन सकिन्छ, हामी त्यो ठाउँमा आम राजनीतिक सहमतिले आएको कुरालाई हामी मान्न तयार छौँ। तर एउटै पार्टीले बोकेर हिँड्न, एउटै एजेन्डा बोकेर हामी हिँड्दैनौँ।
धर्ममा एक थरी
त्यो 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 एजेन्डालाई सामूहिक एजेन्डा हामी बनाएर निर्कोल खोज्छौँ हामी
यसको अर्थ के? राष्ट्र संस्था र धर्मको बारेमा जनमत सङ्ग्रह गरौँ भन्ने तपाईँहरूको कुरा हो कि संसदबाट नै आफ्नो सहमति जुटाएर यसलाई एउटा टुङ्गो?
संसदबाट। सकेसम्म हामी चाहिँ यो जनमतसङ्ग्रहमै लगेर फेरि मुलुकलाई पोलराइज गर्ने पक्षमा चाहिँ छैनौँ। संसदीयमा सहमति खोजौँ न, संसदको सहमतिको छलफलको एउटा मञ्च हो, त्योभित्र छलफल गरौँ न। के गर्दाखेरि सबै वर्ग विशेष धर्म विशेषलाई एक ठाउँमा ल्याउन सकिन्छ। सबैभन्दा त धर्मनिरपेक्ष त सबैभन्दा राम्रो व्यवस्था हो नि त संसारमा, अभ्यास भएका हो नि।
अब कालान्तरमा उज्यालो नेपाल पार्टी गणतन्त्रको एजेन्डाबाट बाहिरिन सक्ने शक्तिका रूपमा आफूलाई स्थापित गर्न चाहने रहेछ भन्यो भने मैले के हुन्छ तपाईँलाई अब?
त्यसरी निरपेक्ष ढङ्गले भन्न चाहिँ भएन। हामी यो संविधान मानेका छौँ, गणतन्त्र हामीले स्वीकारेका छौँ। आम सहमति एउटा आयो भने त्यसमा छलफलको विषयमा हामी सहभागी हुन्छौँ। छलफललाई त्यागेर हामी बाहिर निस्किँदैनौँ।
तर राष्ट्र संस्थालाई काहीँ न काहीँ अब स्पेस दिनुपर्छ,
दिनुपर्छ भनेर आम सहमति बन्यो भने उज्यालो नेपाल पार्टी एक्लैले त्यसलाई विमति राखेर हामी बन्दुक उठाउने पक्षमा छैनौँ।
जनताको निर्णय नै सर्वोपरि।
जनता त जनार्दन हो नि, होइन? जनताको अभिमत राजनीतिक चेतनाले कहाँनिर पुर्याउँछ।
अब मुलुक धर्मका विषयमा एउटा भन्छ हिन्दू राज्य, एउटा धर्मनिरपेक्ष, र एउटा अहिले मत पछिल्लो समयमा के आएछ होइन यो सनातनी मुलुक। तपाईँहरू के यो सनातनी मुलुक भन्नुपर्छ भनेर जाने मतमा हो तपाईँहरू?
दिपकजी, यसलाई तपाईँले खण्ड खण्ड ल्याएर फेरि एक ठाउँमा मलाई त्यही ठाउँमा ल्याउनु खोज्दै हुनुहुन्छ र मेरो अन्दाज के छ भने फेरि पनि राजनीतिक सहमति, राजनीतिक समितिभित्र, छलफलभित्र, संवादभित्र, पार्लियामेन्टभित्र छलफल गरेर अनि निर्कोलमा पुग्छौँ। हामी ठ्याक्कै एउटा एजेन्डा बोकेर यो एजेन्डा हो भनेर यो मुलुकमा टायर बाल्नेवाला छैनौँ।
ढिट भन्छ नि, ढिट हुनुहुन्न तपाईँहरू, होइन?
हामी ढिट छैनौँ, हामी
कम्युनिस्ट जस्तो सिद्धान्तको रटानमा तपाईँहरू हुनुहुन्न।
छैनौँ। हामी चाहिँ हाम्रो अङ्ग्रेजीमा एउटा शब्द छ, डेमोक्रेसी is a discussion. हामी छलफल गर्छौँ। तपाईँसँग म hours and hours and hours and hours and hours and छलफल गर्छु र कि त तपाईँले मलाई कन्भिन्स गर्नुहोस् कि तपाईँलाई म कन्भिन्स गर्छु। यसमा विश्वास गर्छौँ हामी।
तर कहिलेकाहीँ तर राजनीतिमा लरबरिएर एजेन्डा स्थापित हुँदैन नि फेरि। तपाईँहरू लरबरिरहनु त भएको छैन।
छैनौँ, हामी त्यसलाई बहुमतको खोजीमा छौँ। बहुमत हामी कहाँनिर पुर्याउन सक्छौँ, कुन एजेन्डालाई बहुमत गरेर आम मतदातालाई, आम नागरिकलाई सन्तुष्टि दिन सकिन्छ, हामी त्यहाँनिर पुग्छौँ। तर यसो भनिरहँदा दिपकजी, बहुमतको बलमा अल्पमतलाई पेल्नुपर्छ भने त्यो मानसिकता राख्दैनौँ हामीले। फेरि पनि भन्छु, जित जितको अवस्थामा सबैले जित्नुपर्छ, सबैले जित्नुपर्छ। र यो मेरो देश हो, यो मेरो भूमि हो, यो मेरो माटो हो, यो माटोमा सबैले टीका लाउनुपर्छ भनेर हामी त्यो चेतनामा हिँड्छौँ।
यो कुरो त राप्रपाले पनि त भनिरहेछ नि त, निषेध गर्न पाउँदैन।
उहाँहरू न्यारो डाउन हुनुहुन्छ अनि सबै साना पार्टीले त्यो भन्ने सक्ने त त्यो देखिन्छ। तर हामी चाहिँ यो जित जितको अवस्थाको कुरा गर्दाखेरि सबैले जित्नुपर्छ भन्ने
उनीहरूले नवीन समाजवादी भनेर आए, तपाईँहरू पनि आशय त त्यस्तै त्यस्तै, तपाईँहरू राप्रपाको अर्को रूप हो कि क्या हो?
हामी त्यो कुनै पार्टीको इन्क्लिन चाहिँ हामी छैनौँ। हाम्रो प्रमुख एजेन्डा दिपकजी, हाम्रो प्रमुख एजेन्डा भनेको आर्थिक एजेन्डा हो, आर्थिक उन्नयन हो, समृद्धि हो। हाम्रो हेर्नुहुन्छ भने सुशासन, समृद्धि र सामाजिक न्याय, हाम्रो एन्टायर जति पनि हाम्रो यो दस्तावेजहरू निर्माण हुन्छ, राजनीतिक चेतना चाहिँ हाम्रो विस्तार गर्छौँ, हाम्रो कार्यकर्ताहरूमा हामी पुर्याउँछौँ। हाम्रो यो तीनवटा शब्दले गाइड गर्छ। त्यसलाई तपाईँले संविधानको कुन ठाउँमा ल्याएर राख्नुहुन्छ? हामी सुशासन चाहन्छौँ, हामी समृद्धिका कुरा गर्छौँ, हामी सामाजिक न्यायको कुरा गर्छौँ भन्दाखेरि त हामी त्यो संविधानभित्रको हो क्रक्सलाई हामीले समातेका छौँ नि, त्यसलाई तपाईँ मान्नुहुन्छ। हामी त्यो भित्र त्यो संविधानको दस्तावेज छ, त्यो दस्तावेजलाई यति भित्रबाट हाम्रो पोलिटिकल गाइडेन्स चाहिँ हुन्छ, हाम्रो ऱ्याङ्क एन्ड फाइलमा त्यो किसिमको म्यासेज जान्छ।
तपाईँहरूमाथि चाहिँ पुराना दलहरूले के आरोप लगाइरहनु भएको छ भने उहाँहरूको राजनैतिक एजेन्डा र प्रतिबद्धता चाहिँ अन्यलपूर्ण छ, त्यसले मुलुकलाई दुर्घटनामा पुर्याउँछ भन्ने उहाँहरूको।
त्यो भन्न सजिलो हुन्छ उहाँहरूलाई। हामी क्लियर छौँ, हाम्रो प्रतिबद्धता हामी चाहिँ centre to the left, centre to the right दुवैतिर हामी हेर्दाखेरि जनताको सुविधा कहाँनिर पुर्याउन सकिन्छ त? मिडलमा बसेर मात्रै होइन, त्यो चाहिँ जेन्डर नखुलेको पार्टीको रूपमा होइन, हामी जेन्डर खुलेर जनताको आर्थिकको उन्नयन, आर्थिक विकासका गतिहरू जहाँबाट अगाडि बढाउन सकिन्छ, सयौँको सङ्ख्यामा यो मुलुकको चाहिँ कानुनहरूलाई स्क्रैप गर्नुपर्नेछ, जसलाई हामी सुधार गर्छौँ।
भनेपछि काङ्ग्रेस र कम्युनिस्टले अपनाएको सैद्धान्तिक जडताबाट तपाईँहरू मुक्त हुन चाहने हो।
त्यसबाट हामी धेरै टाढा छौँ। त्यो जडताको फेज सकियो। कोल्ड वार सँगसँगै, शीतयुद्धको समाप्ति सँगसँगै त्यो जडता सकिसक्यो। त्यो भएपछि यति बेला आएर अहिले हामी चाहिँ 2042 सालमा 82 सालमा आइपुग्दाखेरि त्यो जडता हामी बोकेर हिँड्दैनौँ।
त्यसो भए म एउटा कुरा के भन्छु तपाईँलाई, उज्यालो नेपाल पार्टी भनेको राष्ट्र संस्था सहितको प्रजातन्त्रको पक्षधर हो।
हाम्रो चाहिँ सैद्धान्तिक दस्तावेज भनेको संविधान हो,
मैले भने तपाईँलाई भन्नु,
त्यो हामीले भनेका छौँ। तपाईँ गल्ती हुनुहुन्छ त्यसमा। हामीले भनेको छौँ आम जनमत निर्माण भइसकेपछि सबैको सहमतिमा राज संस्था आउँछ भने के फरक पर्छ र? सबैको सहमतिमा। तर हामी त्यो एजेन्डा बोकेर हिँड्दैनौँ, त्यसमा हामी स्पष्ट छौँ, हामीले बोलिसकेका छौँ।
ए राजा ल्याउनु पर्छ भन्ने त्यो भन्नुहुन्न, तर त्यो मत संसदमा दर्ज भयो भने त्यसको विपक्षमा पनि
दर्ज भयो भने के त त्यो एउटा शक्तिलाई बाहिर राखेर तपाईँ लामो समय बस्न सक्नुहुन्न नि त, होइन? काहीँ न काहीँ ल्याउन सक्ने अवस्था हुनसक्छ नि। तर हामी राज संस्थाको एजेन्डा बोकेर हिँड्ने पार्टी होइन। आम सहमतिमा छलफल गरेर आउँछ भनेदेखि त्यसलाई के आपत्ति भयो? तर त्यो हाम्रो एजेन्डाभित्र त्यो पर्दैन। अहिले हामी स्पष्ट छौँ, हाम्रो क्लियर छ,
कम्युनिस्टहरूले जस्तो मसाल राँको बाल्छु चाहिँ भन्नुहुन्न तपाईँहरू, होइन त?
हामी पाल्दैनौँ। हामी त के भन्छौँ भने अबको युवालाई काम गर्न दिनुपर्छ। राजनीतिको जिन्दाबाद मुर्दाबादको नारा उतार्ने होइन, उनीहरूलाई काम गर्न दिने हो। काम गर्ने आफ्नो पेसा र व्यवसायमा काम गर्ने हो। राजनीति गर्ने हो भने पेसासहितको राजनीतिमा आउनुपर्छ।
काङ्ग्रेस कम्युनिस्ट असफल भएकै मुर्दाबाद र जिन्दाबादले हो।
धेरै समय त्यसैमा बर्बाद भयो त उहाँहरूको। बारबेरा भत्काउँदै बित्यो होइन र? बारबेरा रत्नपारका बारबेरा कुनै बेला बाँकी थिए, डढेलो लगाउने काम कोही बाँकी थिए। हामी त्यसो गर्न चाहँदैनौँ। हामी त संवाद गर्छौँ, हामी संवादको राजनीतिका पक्षधरता राख्छौँ। हामीलाई कुनै भत्काउनु छैन, कुनै तोडफोड गर्नु छैन। हाम्रा साथीहरू कहीँ गयो भने हामी संयुक्त बनाउँछौँ।
तर एउटा कुरा चाहिँ अब के निश्चिन्त हो भने मुलुकले अहिले कोरिरहेको मार्गचित्रमा मात्रै मुलुक अडिन्छ भन्ने चाहिँ यो निर्वाचनपछि नबुझौँ हामीले, होइन? अहिले जुन मार्गचित्रमा छ नि मुलुक, तपाईँ र मैले कुरा गरिरहँदा
अहिले जुन संविधान छ त्यो अहिले जुन संविधानसँग तपाईँले कनेक्ट गर्नुभएको छ, संविधान संशोधन त हामीले खोजिरहेका छौँ नि त होइन? संविधान संशोधन गर्न चाहन्छौँ हामी। त्यहाँभित्र धेरै कुराहरू छन्। हतारमा लेखेको संविधान छ, हतारमा लेखेको संविधान छ, त्यो संविधानमाथि धेरै कुरा परिवर्तन बाँकी छ।
अनि संशोधन हुनु र प्रस्तावनै परिवर्तन हुनु चाहिँ फरक कुरा हो नि त।
त्यो प्रस्तावनाका कुराहरू संविधान संशोधन नै गइसकेपछि
मैले अघि चारवटा कुरा भने नि, फन्डामेन्टल चारवटा कुरा चाहिँ संविधानको प्रस्तावनाले स्वीकारेको विषय हो क्या त्यो। भनेपछि अब आउने फागुन 21 मा चुनाव भयो र त्यो चुनावपछि
भयो भने संशय नराख्नुहोस् न, चुनाव हुन्छ भनेर जाउँ न।
भएको संसदले
चुनाव त हुन्छ नि, अब सबै कुरा मुलुक होमिसकेपछि चुनाव हुँदैन भनेर जानु भएन। हामी त राजनीतिक दलको नेताको तर्फबाट बोल्दाखेरि
होइन सर्वोच्चमा एउटा मुद्दा झुन्डिरहेछ, म पत्रकारको रूपले त्यसलाई पनि नजरअन्दाज गर्न मिल्दैन, होइन?
ठिकै छ, तपाईँले त्यसलाई संज्ञानमा लिएर तपाईँ बोल्दै हुनुहुन्छ त्यो ठिकै छ, तर हामी चाहिँ चुनाव चाहन्छौँ।
तपाईँले चाहिँ होइन।
हामी निर्वाचन समयमै हुनुपर्छ,
तर एउटा कुरा नेपाली जनताले अब के थाहा पाउनु पर्यो भने संविधान संशोधनको जुन एउटा यो सकस चलिरहेछ यसले प्रस्तावनाहरू पनि फेरबदल गर्न सक्छ। आउँदो संसद
आवश्यकता भयो भने, राजनीतिक सहमति भयो भने हुनसक्छ। राजनीतिक सहमतिमा एजेन्डा बोकेर हिँड्ने साथीहरूले पनि त्यसलाई पनि स्पष्ट पुष्टि गर्न सक्नु पऱ्यो, स्थापित गर्न सक्नु पऱ्यो, त्यसरी आउनु पऱ्यो। त्यो भयो भने त के फरक पर्यो? संविधान भनेको त डाइनामिक डकुमेन्ट हो नि, लाइभ डकुमेन्ट हो नि। संविधान कुनै जडसूत्रभित्र बाँधिने संविधान होइन, गतिशील संविधान हो होइन।
गतिशीलै हुन्छ संविधान त।
त्यो गतिशील संविधानलाई के चाहिँ सुधार्दाखेरि, कसरी अगाडि बढ्दाखेरि मुलुकको चाहिँ विकासमा अवरुद्ध हुँदैन, राजनीतिक रूपमा चाहिँ एउटा राम्रो वातावरण निर्माण हुन्छ भन्ने कुरामा त त्यो राम्रो दस्तावेज बन्न सक्छ। त्यसमा के फरक पर्यो? हामी डाइनामिक छौँ, हामी स्ट्याटिक छैनौँ है, हामी डाइनामिक छौँ। हामीलाई परिवर्तन हुनलाई कतिपय कुराहरू हाम्रो कन्भिक्सन छन्, त्यो कन्भिक्सन हामी रहन्छौँ। हामी भ्रष्टाचार हुन दिँदैनौँ। भ्रष्टाचार हाम्रो कन्भिक्सन रोक्नै दिँदैन।
त्यसको चाहिँ मूल मन्त्र चाहिँ त्यति हो तपाईँहरूको।
मूल मन्त्र हामी त्यो रोक्छौँ, हामी सुशासन दिन्छौँ।
संविधानको प्रस्तावनै उल्टिने दिन आयो भने पनि त्यसलाई चाहिँ नै
भ्रष्टाचारको कुरा मेजर एजेन्डामा ल्याउँछौँ, तर त्यसो भनिरहँदा भ्रष्टाचारीलाई आजीवन कारावासको कुरा गर्छौँ, तर उसलाई मृत्युदण्डको कुरा हामी गर्दैनौँ। फेरि हामी मानव अधिकारको घोषणापत्रलाई पनि अवज्ञा गर्दैनौँ। हामी कसैलाई मान्छेलाई मार्ने अधिकार हुँदैन। त्यो हैसियत, त्यो सिद्धान्त बोकेर आएका हामी छौँ।
अब यो वैदेशिक हस्तक्षेप भन्ने व्यापक छ नि त नेपालमा अहिले, होइन? तपाईँहरूकै अध्यक्ष पनि अपहरणमा पर्नु भएछ, तपाईँले स्वीकार्नुभयो भने नेपालमा यो विदेशीको चलखेल चाहिँ अलिक आवश्यकताभन्दा बढी नै छ अथवा हामीले
त्यो हुनसक्छ दिपकजी, त्यो भएको पनि छ, देखिएको पनि छ। कतिपय त हाम्रा छिमेकी राष्ट्रहरूबाट अन्तर्वार्ता पनि आएका छन् नि त होइन। हामीले यसो गरेका थियौँ, उसो गरेका थियौँ, त्यहाँका प्रहरी यसरी आएका थिए, राजनीतिक नेताहरू यसरी आएका थिए, हामीले यस्तो सूची उपलब्ध गराएका थियौँ भने आएको छ। त्यसकारण वैदेशिक हस्तक्षेप छ कि छैन भन्ने कुरामा त्यो कुनै विवाद गर्नुपर्ने, त्यो स्थापित सत्य हो। तर त्यसले चाहिँ अहिलेसम्म हाम्रो उज्यालो नेपाल पार्टीलाई चाहिँ फरक परेको छैन। हामी आफ्नो एजेन्डामा सम्भवतः वैदेशिक हस्तक्षेप गर्न ती मुलुकहरूले पनि हत्तपत्त हामीले आँट गर्दैनन्, किनभने जुन हाम्रो नेतृत्वको र जुन हाम्रो पार्टीको जुन अडान छ, हामी चाहिँ अर्ग्यानिक पोलिटिक्स गर्न चाहन्छौँ।
तपाईँहरूलाई उज्जवल राजनीतिक भविष्यको शुभकामना।
धन्यवाद दिपकजी, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।